मेरो आजको श्रावण 15 स्पेसल खाना रेडी हुँदैछ। खिर, आलु ग्रेभी अनि साग, चिकन, जिरा राइस एन्ड दाल। अब यहाँ मैले यता आलु सिटी लाउन राखेँ, चिकन पकाउँदैछु अनि यता दुध बसाएँ खिरको लागि। तिनवटा चिज एकैचोटि हुँदैछ। मसला पनि घ्वार्र पारेँ, प्याज र टमाटरको प्युरी पनि बनाएँ, आलु सिटी लाग्यो। त्यसपछि कौसीतिर उक्लिएँ अनि आफ्नै कौसीको साग टिपेर खानु पऱ्यो नि, होइन? अनि साग टिपेँ, त्यसपछि छरेँ तल, साग पखाल पुखुल गरेँ। त्यतिन्जेल मेरो चिकन रेडी भयो। सानो आगो बनाएर बुटी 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 पारेर मिठो गरी पाक्यो। अनि मेरो यहाँ खिरपाक ताउली, खिरपाक छिटोपाक ताउली छिटोपाक, खिर पनि पाक्यो। ताउली खत्रै रहेछ, यस्तो मिठो खिर बनायो। अब साग झ्वाइँ पार्ने पालो, उल्टाइ पल्टाइ उल्टा पल्टाइ सर्र नुन र बेसार राखेर 2 मिनट पनि लाग्दैन क्या साग पाक्नलाई, यस्तो स्वादिलो साग। त्यसपछि मेरो खिरपाक ताउलीले खिर रेडी पार्यो। खिर चाहिँ आलु बिना मिठो नै हुँदैन। आलुको पालो आयो, आलुलाई फटफटफट पारेर घिउमा जिरा राइस बच्चाहरूको लागि सर्र बुटी बुटी। मेरो आजको श्रावण 15 स्पेसल खाना रेडी हुँदैछ। खिर, आलु ग्रेभी अनि साग, चिकन, जिरा राइस एन्ड दाल। अब यहाँ मैले यता आलु सिटी लाउन राखेँ, चिकन पकाउँदैछु अनि यता दुध बसाएँ खिरको लागि। तिनवटा चिज एकैचोटि हुँदैछ। मसला पनि घ्वार्र पारेँ, प्याज र टमाटरको प्युरी पनि बनाएँ, आलु सिटी लाग्यो। त्यसपछि कौसीतिर उक्लिएँ अनि आफ्नै कौसीको साग टिपेर खानु पऱ्यो नि, होइन? अनि साग टिपेँ, त्यसपछि छरेँ तल, साग पखाल पुखुल गरेँ। त्यतिन्जेल मेरो चिकन रेडी भयो। सानो आगो बनाएर बुटी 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 पारेर मिठो गरी पाक्यो। अनि मेरो यहाँ खिरपाक ताउली, खिरपाक छिटोपाक ताउली छिटोपाक, खिर पनि पाक्यो। ताउली खत्रै रहेछ, यस्तो मिठो खिर बनायो। अब साग झ्वाइँ पार्ने पालो, उल्टाइ पल्टाइ उल्टा पल्टाइ सर्र नुन र बेसार राखेर 2 मिनट पनि लाग्दैन क्या साग पाक्नलाई, यस्तो स्वादिलो साग। त्यसपछि मेरो खिरपाक ताउलीले खिर रेडी पार्यो। खिर चाहिँ आलु बिना मिठो नै हुँदैन। आलुको पालो आयो, आलुलाई फटफटफट पारेर घिउमा जिरा राइस बच्चाहरूको लागि सर्र बुटी बुटी।